The voice of नेपालका प्रतिस्पर्धी प्रोशेस पाण्डेको चौतर्फी चर्चा। कति छ त प्रोसेसको भोइस अफ नेपालको उपाधि जित्ने सम्भावना?
अहिलेसम्म कसै कुनै नेताको पनि लागि भोट मागेको छैन। हाम्रो गायक भाइको लागि, प्रोशेस पाण्डे भाइको लागि भोट मागेको छु। तपाईँहरूले उहाँलाई जिताइदिनु हुन अनुरोध गर्दछु।
दर्शकबिन, चर्चित गायन reality show the voice of नेपालमा टप 6मा यात्रा तय गरेका धादिङका प्रतिभाशाली प्रतिस्पर्धी प्रोशेस पाण्डे यतिबेला चौतर्फी चर्चामा छन्। टिम खेमलाई प्रतिनिधित्व गर्दै प्रतियोगितामा सहभागी भएका उनले आफ्नो सशक्त प्रस्तुतिले दर्शक र श्रोताको मन जितिरहेका छन्। प्रोशेस पाण्डेलाई जिताउन देश तथा विदेशबाट शुभचिन्तकहरूले अपिल गरिरहेका छन्। हास्य कलाकार हरिवंश आचार्य, कमेडी दरबारका प्रड्युसर विक्की अग्रवाल, गायिका कमला घिमिरे, पत्रकार ऋषि धमला, हास्य कलाकार हिमेश पन्त, पवन खतिवडा, अर्जुन घिमिरे पाण्डे लगायत चर्चित व्यक्तिहरूले उनलाई भोट गर्न आग्रह गरेका छन्।
म चाहिँ पाँडेको नाति ठाँडे शर्मा शास्त्री। आज यहाँ मेरो हजुरबा आउनु भएको छ। हजुरबा ढोग गरेँ है मैले त। ल भाग्यमानी भएस्, तर पाँडेको नाति ठाँडे चाहिँ कसरी पुग्यो?
त्यस्तै बागमती प्रदेशका पूर्व मुख्यमन्त्री हाल सङ्घीय सांसद राजेन्द्र प्रसाद पाण्डेले पनि प्रोसेसलाई जिताउन सबैमा अपिल गरेका छन्।
भोइस अफ नेपालको सिजन 6मा सहभागी हुँदै आएका धादिङ जन्म भई 12 कक्षामा अध्ययनरत दृष्टिविहीन 18 वर्षका प्रोशेस पाण्डेलाई यो सिजनको प्रतियोगितामा विजय गराउन सबैजनामा खल्ती एपबाट भोट गरी सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसो त हाल टप 6मा रहेका सबै प्रतिस्पर्धीहरू दिग्गज प्रतिभावान छन्। टिम खेममै रहेकी अर्की चर्चित गायिका इन्द्रकला राईको पनि उत्तिकै चर्चा भइरहेको छ। तर सामाजिक सञ्जालमा प्रोसेसप्रतिको समर्थन र चर्चा भने विशेष रूपमा देखिएको छ। प्रोसेसले ब्लाइन्ड अडिसनमै चारै कोचको कुर्सी घुमाउन सफल भएका थिए। चारै कोचले आफूतर्फ तान्न खोजे पनि उनले दोहोरी गाएर जसले जित्छ उसैको टिममा जाने निर्णय गरेका थिए। लोकदोहोरी क्षेत्रमा स्थापित खेम सेन्चुरीले दोहोरी मार्फत उनलाई आफ्नो टिममा ल्याउन सफल भएका थिए। यसैबीच प्रोसेसको चर्चा बढेसँगै कोच खेम सेन्चुरी पनि उत्साहित देखिएका छन्। हरेक किसिमको गीतलाई आत्मसात गर्दै न्यायपूर्वक गाउन सक्ने क्षमता भएका प्रोसेसले दर्शक श्रोताको मन जितिरहेका छन्। भोइस टिमका अनुसार अहिलेसम्मकै धेरै भोट ल्याउनेमा प्रोशेस पाण्डे पर्छन्। अब भने सबैको नजर प्रोसेसको यात्रा कहाँ पुग्छ भन्नेमा केन्द्रित भएको छ। दर्शकबिन, तपाईहरूले यसपालि the voice of नेपालको विजेता कसलाई भएको हेर्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा नाम लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।